ल, नेपालको चुच्ची म्याप सकिएको है त। ल ठिक छ। आज हामीले नेपालको सबैभन्दा अग्लो स्थान, नेपालको सबैभन्दा अग्लो स्थानबाट स्टार्ट गर्छौँ है त। नेपालको सबैभन्दा अग्लो स्थान, सबैभन्दा अग्लो स्थान, अग्लो स्थान, नेपालको सबैभन्दा अग्लो स्थान कुन हो त? सगरमाथाको चुचुरो, सगरमाथाको चुचुरो, सगरमाथाको चुचुरो है। नेपालको सबैभन्दा अग्लो स्थान जसको चाहिँ कति छ त? 8848.86 मिटर, अर्थात् लाई फिटमा लेख्दाखेरि 29,031.69 फिट है, फिटमा चाहिँ। र तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ नजिकको दशमलवमा शून्यान्तर गर्दाखेरि कहिलेकाहीँ चाहिँ के भन्न सक्छ भने यसलाई चाहिँ 29,031, सरी 32 भन्न सक्छ। यो नजिकको दशमलवमा शून्यान्तर गर्दाखेरि यसलाई चाहिँ 29,032 फिट चाहिँ भन्न सक्छ विकल्पमा यो नभएपछि है। यो विकल्पमा रहेनछ भने तपाईँको चाहिँ के त 29,032 फिटको उचाइमा हुन सक्छ है त। ठिक छ। ल, सगरमाथाको स्थायी ठेगाना, सगरमाथाको पहिला चाहिँ सगरमाथाको आधार शिविर, आधार शिविर, आधार शिविर बेस क्याम्प भनेर भन्छ। आधार शिविर कति मिटरको उचाइमा छ त? 53-64 मिटरको उचाइमा है। अस्ति इक्जाममा सोधेको छ है यसले, 53-64 मिटरको हेर्नु त, 5 6 3 4 एकले बढेको छ, याद गर्नु है तपाईँहरूले। 5 5 6 हेर्नु त बढेको छ होइन र, 1 प्लस भएको छ। यहाँ पनि के छ? 1 प्लस छ। यो कुरा ख्याल गर्नु है हजुरहरूले, यो कुरा चाहिँ एकदमै याद गर्ने है। मैले अहिले भनिरहेको छु, यो सोध्छ इक्जाममा। तपाईँहरूको बुकहरूमा गलत डाटा चाहिँ उपलब्ध भएको छ है, प्रायः चाहिँ बुकहरूमा चाहिँ अर्को यो 54 55 हो कि 54 56 कति भनेर राखेको रहेछ। सगरमाथाको स्थायी ठेगाना, सगरमाथाको स्थायी ठेगाना, सगरमाथाको ठेगाना, सगरमाथाको स्थायी ठेगाना, स्थायी ठेगाना पनि सोधेको छ है साथी हो, स्थायी ठेगाना सोधेको छ। स्थायी ठेगाना कहाँ छ त? खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 4 सोलुखुम्बु, खुम्बु पासाङ लामु गाउँपालिका, खुम्बु पासाङ लामु, खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 4 सोलुखुम्बुमा रहेको छ नेपालको सगरमाथा सोलुखुम्बु है त। त्यसपछि सगरमाथाको नयाँ उचाइ कहिले सार्वजनिक भयो त? सगरमाथाको नयाँ उचाइ, सगरमाथाको नयाँ उचाइ सार्वजनिक कहिले भयो त? सार्वजनिक सगरमाथाको नयाँ उचाइ बढेको थियो, त्यसको चाहिँ कहिले भयो त? 2077 साल मङ्सिर कति गते? 23 गते, मङ्सिर 23 गते के भएको हो त? सगरमाथाको नयाँ उचाइ चाहिँ सार्वजनिक गरिएको हो। अब सगरमाथाको नयाँ उचाइ चाहिँ कतिले बढेको छ त? सगरमाथाको बढेको उचाइ, सगरमाथाको बढेको उचाइ, बढेको उचाइ कति हो त? मिटरमा चाहिँ 0.086 मिटर र सेन्टिमिटरमा भन्दाखेरि 86 सेन्टिमिटर है, सेन्टिमिटरमा चाहिँ 86 सेन्टिमिटर चाहिँ के त बढेको हो। यो कुराहरू पनि हजुरहरूले एकदमै ख्याल गर्नुपर्ने कुरा छ। सगरमाथाको नयाँ उचाइ सार्वजनिक मिति 2077 मङ्सिर 23 गते, यो कुराहरू हामीले ख्याल गर्नुपर्छ है त। ठिक छ।
बुझिराख्नु भएको छ नि? कमेन्ट गर्नुहोस् है, निदाउने काम चाहिँ नगर्नु होला। पक्कै पनि तपाईँहरूले चाहिँ एकदम ध्यान दिएर चाहिँ पढ्नु भएको छ भन्ने मैले अपेक्षा लिएको छु। मैले अपेक्षा लिने मात्रै होइन, मेरो भरोसा तपाईँहरूले टुटाउने चाहिँ काम गर्नु भएन है त, ठिक छ नि? ल अब अर्कोमा जाउँ। सगरमाथाको नयाँ उचाइ मापन टोलीका संयोजक को थिए त? ल ए तपाईँहरूले सेन्टिमिटरमा पनि लेखायो, फिटमा चाहिँ तपाईँहरूलाई लेखाउन भुलेछु मैले। फिटमा चाहिँ कति हो थाहा छ? फिटमा चाहिँ सगरमाथाको नयाँ उचाइ बढेको उचाइ चाहिँ कति हो त? फिटमा चाहिँ 2.83, 2.83 83 फिट चाहिँ के हो त? बढेको हो। फुट भन्छौँ नि हामीले, फुट कि यसको बढेको उचाइ चाहिँ है, यो बढेको उचाइ चाहिँ फुटमा चाहिँ, सेन्टिमिटरमा चाहिँ मैले तपाईँहरूलाई ल सगरमाथाको नयाँ उचाइ मापन टोलीका संयोजक, सगरमाथाको नयाँ उचाइ मापन टोलीका संयोजक, सगरमाथाको नयाँ उचाइ मापन टोलीका संयोजक, मापन टोलीका संयोजक को थिए त? खिमलाल गौतम थिए। नापी विभाग प्रमुख खिमलाल गौतम, खिमलाल गौतम। त्यसपछि अर्को नम्बरमा सगरमाथाको नयाँ उचाइ मापन गर्न प्राविधिक सहयोग गर्ने देश, सगरमाथाको उचाइ मापन गर्न, उचाइ मापन गर्न नयाँ उचाइ है, नयाँ उचाइ, सरी, नयाँ उचाइ मापन गर्न प्राविधिक सहयोग गर्ने देश, प्राविधिक सहयोग गर्ने देश, प्राविधिक सहयोग गर्ने देश कुन हो त? चीनले चाहिँ सहयोग गरेको थियो। र अर्को नम्बरमा, अन्तिम नम्बरमा सगरमाथासँग सम्बन्धित सगरमाथाको नयाँ उचाइ, सगरमाथाको नयाँ उचाइ मापन गर्न प्रयोग गरिएको प्रविधि, प्रयोग गरिएको प्रविधि, प्रयोग गरिएको प्रविधि, कुन प्रविधिको प्रयोग गरिएको थियो भनेर भन्ने छ। यसमा चाहिँ GNSS भनेर भनेको छ। यो के हो? Global navigation, global navigation यसलाई के भन्छ इङ्ग्लिसमा चाहिँ? फुल फर्म चाहिँ यसको GLO, global navigation, global navigation satellite system, satellite system है। ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम चाहिँ के हो त? यसको GNSS को चाहिँ फुल फर्म हो है त। ल अब नेपालको सबैभन्दा होचो स्थानमा छ।
नेपालको सबैभन्दा होचो स्थान। जोइनिङ बुझिएन? Global navigation NAVI navy GATION navigation satellite SATELLIT satellite system। ल, अब हामीले नेपालको सबैभन्दा होचो स्थानमा जाउँ है त। यो स्क्रिनसट लिनुहोस् है तपाईँहरूले। ल, नेपालको सबैभन्दा होचो स्थान, नेपालको सबैभन्दा होचो स्थान, नेपालको सबैभन्दा होचो स्थान, सबैभन्दा होचो स्थान कुन हो त? धनुषाको मुसहर बस्ती, मुसहरनिया गाउँपालिका, हरनिया गाउँपालिकामा अवस्थित, गाउँपालिका स्थित, गापा स्थित मुसहर बस्ती स्थित मुसहर बस्ती, मुसहर बस्ती, मुसहर बस्ती चाहिँ नेपालको सबैभन्दा होचो मुसहर बस्ती है। कति छ त यो? समुद्र सतहबाट 60 मिटरको उचाइमा छ, 60 मिटरको उचाइमा भएको। अब हेरौँ है, यो नेपालको परिचयले चिन्ने विषय हो यो चाहिँ है। नेपालको परिचयले चिन्ने विषय चाहिँ के हो त? धनुषाको मुसहर बस्ती हो, जसको चाहिँ के त 60 मिटर उचाइमा अवस्थित छ भनेर भनेको छ। भने तपाईँहरूको बुकमा र इक्जाममा कहिलेकाहीँ लोकसेवा आयोगले चाहिँ वैकल्पिक बाटो पनि के त हामीले जान्नुपर्छ। वैकल्पिक बाटो, वैकल्पिक विकल्प पनि हामीले जान्नुपर्छ, अप्सन है। वैकल्पिक चाहिँ त झापाको केचना कौल, झापाको केचना कौल, झापाको केचना कौल चाहिँ के त लाई पनि मानेको छ। यो 59 मिटर चाहिँ के त रहेको छ भनेर भनिएको छ। अब म तपाईँहरूलाई के भन्छु भने नेपालको परिचयले नेपालको सबैभन्दा होचो स्थान चाहिँ धनुषाको मुसहर बस्ती भनेर भन्छ है। मुसहरनिया गाउँपालिका स्थित मुसहर बस्ती चाहिँ के हो त? नेपालको सबैभन्दा होचो स्थान हो भनेर भन्छ। भने कहिलेकाहीँ चाहिँ तपाईँहरूको यो विकल्पमा यदि धनुषाको मुसहर बस्ती रहेनछ भने, यदि त्यो रहेनछ भने विकल्पमा चाहिँ के हुन्छ त? झापाको केचना कौल हुन्छ, जसको चाहिँ 59 मिटर भनेर उल्लेख गरेको पाइन्छ। तर झापाको केचना कौललाई चाहिँ मानेको छैन। र धनुषाको मुसहर बस्तीलाई कहिले मान्यता दिएको हो त? नेपालको सबैभन्दा होचो स्थान चाहिँ मान्यता यसले कहिले पाएको हो त? मान्यता प्राप्त यसले चाहिँ नेपालको सबैभन्दा होचो स्थान भन्ने मान्यता प्राप्त कहिले गर्यो त यसले? धनुषाको मुसहर बस्तीले 2058 साल 8 महिना मङ्सिर कति 3 गते के गर्यो त? सम्झिने, यो 8लाई यहाँ सारेर लिने, 2058 8 महिना 8 यहाँ सारेर लिने, फेरि यही 8बाट 5 घटाइदिने, कति हुन्छ? 3 हुन्छ होइन। 5बाट 8बाट 3, सरी 8बाट 5 घटाए 3 बाँकी रहन्छ। तपाईँहरू आफ्नो आफ्नो टेक्निकहरू इस्तेमाल गर्न सक्नुहुन्छ, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है त। अब तपाईँलाई मैले योभन्दा अगाडिको एउटा हिस्ट्रीको कुराहरू थोरै जानकारी गरौँ। नेपालको सबैभन्दा होचो स्थान भनेर प्रश्न सोधेको छ गण्डकी प्रदेशमा। मैले बुझेँ तपाईँले भनेको केचना कवल नै, तपाईँले भनेको केचना कवल हो लाई मैले गलत भने होइन नि। नेपालको सबैभन्दा होचो स्थान चाहिँ के हो त? धनुषाको मुसहर बस्ती हो। नेपालको परिचयले यसलाई मान्छ, यसलाई मान्दैन, केचना कवललाई मान्दैन। अब हेरौँ है, एकपटक इक्जाममा के सोधेको छ, इक्जाम पनि हेर्न पर्छ कि प्रश्न कसरी सोध्छ भन्ने कुराहरू पनि हो कि।
एकपल्ट गण्डकी प्रदेशको पाँचौं तहमा चाहिँ नेपालको सबैभन्दा होचो स्थान भनेर प्रश्न सोध्यो र विकल्पमा चाहिँ धनुषाको मुसहर बस्ती नै छैन भने त्यस्तो अवस्थामा चाहिँ केचना कवललाई चाहिँ के त जाने हो, त्यहाँ मिल्ने विकल्प चाहिँ केचना कवल मात्रै थियो, धनुषाको मुसहर बस्ती थिएन। त्यसै गरेर अर्को पटक फेरि सुदूरपश्चिम प्रदेशको चौथो तहले चाहिँ सोध्यो, 81मै सोधेको छ, 2081मा सोधेको, 80मा, 81मा होइन 80मा सोधेको, नेपालको सबैभन्दा होचो स्थान कुन हो भनेर सोधेको छ। विकल्पमा झापाको केचना कवल नै छैन, केचना कवल नै छैन, कुन हुन्छ? धनुषाको मुसहर बस्ती भयो। त्यति बेला चाहिँ मिल्ने विकल्प चाहिँ अब दुइटै सँगै आएछन् त भने सकभर नि आउँदैन नि, विवादित क्वेसन हो। यदि आएछ भने पनि धनुषाको मुसहर बस्ती चाहिँ के त नेपालको सबैभन्दा होचो स्थान हो। यो कुराहरूमा हामी दुई मत नलिने है त, ठिक छ। अब हामी अर्कोमा जाउँ, नेपालको सबैभन्दा अग्लो जिल्ला सदरमुकाम। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको, अग्लो स्थानमा रहेको, स्थानमा अवस्थित भने पनि हुन्छ है, अवस्थित, नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित जिल्ला सदरमुकाम, जिल्ला सदरमुकाम कुन हो त? चाहिँ हुम्लाको सिमीकोट, सिमीकोट, सिमीकोट कहाँ हो त? हुम्ला हो। तपाईँहरूलाई मैले यहीँनिर पनि जानकारी गराउँछु, एउटा करेन्ट अफेयर पनि यहीँनिर जोडिदिन्छु मैले। नेपालको सबैभन्दा पछि राष्ट्रिय सडक सञ्जालसँग जोडिने एउटा है, एउटा करेन्ट अफेयर है, समसामयिक, यो चाहिँ नेपालको राष्ट्रिय राजमार्गसँग जोडिने, राष्ट्रिय राजमार्गसँग, राष्ट्रिय राजमार्गसँग जोडिने 77औं जिल्ला सदरमुकाम, जिल्ला सदरमुकाम कुन हो त? जिल्ला सदरमुकाम चाहिँ सिमीकोट हो, सिमीकोट। हुम्लामा चाहिँ के त बेली ब्रिज उद्घाटन भयो कुन मितिमा त भन्दा 2082 साल, 2082 साल असारको 22 गते के गरिएको हो त? सडक उद्घाटन गरिएको हो। त्यहाँको पुल उद्घाटन भएपछि चाहिँ के त 77औं जिल्ला अथवा 77औं जिल्ला सदरमुकाम चाहिँ कुन त? सिमीकोट हो। यो कुराहरू हामीले म तपाईँहरूलाई अगाडिको चाहिँ म लास्टमा तपाईँहरूलाई रिभिजन गराइदिन्छु है त, म अन्तिममा तपाईँहरूलाई म रिभिजन गराइदिन्छु, टेन्सन नमान्नु होला। ओके, ठिक छ नि? ल, अब नेपालको सबैभन्दा होचो जिल्ला सदरमुकाम, नेपालको सबैभन्दा होचो, नेपालको सबैभन्दा होचो, सबैभन्दा होचो जिल्ला सदरमुकाम कुन हो त? जलेश्वर महोत्तरी, जलेश्वरम। ए सरी, माथिको पनि है यो। हुम्ला चाहिँ कति छ र कति मिटरमा छ यो थाहा छ? सिमकोट चाहिँ हुम्लाको सिमकोट कति उचाइमा छ? 2946 मिटरको है, 2946 मिटरको उचाइमा छ है यो, 2946 मिटर। यो लेख्न बिर्सेछ है अगाडि, ल त तपाईँहरूले थप्नु होला। ल, जलेश्वर, जलेश्वर कहाँको हो त? जलेश्वर महोत्तरीको है त, महोत्तरीको हो जलेश्वर।
कतिमा छ यो? 61 मिटरको उचाइमा छ है। समुद्र सतहबाट 61 मिटरको उचाइमा रहेको छ। नेपालको सबैभन्दा होचो जिल्ला सदरमुकाम चाहिँ के हो त? छ। त्यसपछि अब हामी नेपालको राजधानीमा जाउँ है त। नेपालको राजधानीमा जाउँ। ल ल, सबै साथीहरूले स्क्रिनसट लियो ल है, बुझिराख्नु भएको छ होला। ल मैले लिएँ है त। अर्को अब नेपालको राजधानी, नेपालको राजधानीको कुरा गरौँ। नेपालको राजधानी, नेपालको राजधानी कुन हो त? नेपालको राजधानी कुन हो त? काठमाडौँ जिल्ला, काठमाडौँ, सरी काठमाडौँ। स्थापना कहिले भयो त? स्थापना विक्रम सम्वत, विक्रम सम्वत 1826 चैत्र 10 गते। कसले गर्दा? पृथ्वीनारायण शाहले। पृथ्वी नारायण शाह, पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले चाहिँ के त नेपालको, ल पृथ्वीनारायण शाहले चाहिँ के गरेका हुन्? नेपालको राजधानी काठमाडौँ तोकेका हुन् है त। ल आनन्दजी thank you है त। स्थापना, त्यसपछि स्थापनापछि यसको क्षेत्रफल कति छ त? काठमाडौँको क्षेत्रफल, क्षेत्रफल 413.7 वर्ग किलोमिटर, वर्ग किमी छ। त्यसपछि सिमाना जोडिएका जिल्लाहरू, छिमेकी जिल्लाहरू, सिमाना जोडिएका जिल्लाहरू कति छन् त? सिमाना जोडिएका जिल्लाहरू, जिल्लाहरू कति छन्? 7वटा छन्। 7वटा जिल्लासँग यसले सिमाना साझेदार गर्दछ। त्यसपछि अर्को संवैधानिक व्यवस्था के छ त? संवैधानिक व्यवस्था के छ त? राजधानी सहरको सम्बन्धित संवैधानिक व्यवस्था, संवैधानिक व्यवस्था के छ त भन्दा नेपालको संविधानको धारा कति? संवैधानिक व्यवस्थामा चाहिँ नेपालको संविधानको धारा 288 मा नेपालको संविधानको धारा 288 मा के छ? नेपालको राजधानी काठमाडौँ भनेर तोकेको छ धारा 288 मा है। संवैधानिक व्यवस्था सरी नेपालको राजधानीसँग सम्बन्धित विषयवस्तुहरू के गरेको छ देशमा चाहिँ उल्लेख गरेको छ। यो कुराहरू पनि हामीले जान्ने है त। ल ल, अब अर्को नेपालले ओगटेको क्षेत्रफल है, यो स्क्रिनसट लिनुहोस् है, लिइसक्नुभयो होला मैले अपेक्षा गरेको छु। र नेपालले ओगट्ने क्षेत्रफल, नेपालले ओगट्ने क्षेत्रफल है, ओगट्ने क्षेत्रफल, नेपालले ओगट्ने क्षेत्रफलमा चाहिँ पहिलो नम्बरमा विश्वको 0.003% 3% चाहिँ के त ओगट्छ। त्यसपछि विश्वको स्थल भागको कुल क्षेत्रफल मध्ये 0.1% चाहिँ के त ओगट्छ नेपालले। स्थल भाग भनेपछि तपाईँहरूले महासागरहरू, महादेशहरू भनेर सम्झिने है स्थल भागको चाहिँ, ठिक छ। त्यसपछि ल अर्को विश्वको कुल अब एसिया महादेशको एसिया महादेशको कति प्रतिशत भूभाग ओगट्छ? 0.3% भूभाग ओगट्छ। त्यसपछि अर्को नम्बरमा एसिया, त्यसपछि दक्षिण एसियामा सार्कमा, दक्षिण एसियाली राष्ट्रहरू, एसिया अर्थात् सार्क राष्ट्रहरू, सार्कमा टोटल क्षेत्रफल मध्ये कति हो त भन्दा 2.82%। कहिलेकाहीँ चाहिँ यसलाई चाहिँ दशमलवमा शून्यान्तर गर्दाखेरि 3% हुन आउँछ है। नेपालले यति गर्छ सोधेको छ एक्जाममा। यो कुराहरू पनि हामीले के गर्नुपर्ने छ त एकदमै ख्याल गर्नुपर्ने छ। अब हामीले नेपालको कुल क्षेत्रफल मध्ये क नम्बरमा जमिनले अर्थात् स्थलभागले 92.94% चाहिँ के त ओगट्छ, ओगट्ने स्थलभागले है नेपालको कुल क्षेत्रफल मध्ये। त्यसपछि ख नम्बरमा जलभागले, जलभाग अथवा जलभाग, जलभाग भनेको जलभागले अथवा जलमण्डल, स्थलमण्डल, स्थल अथवा जलमण्डल, जलमण्डलले नेपालमा नदी नालाहरू, पोखरीहरू लगायत पानीका क्षेत्रहरूले चाहिँ के त 7.06% चाहिँ के त ओगट्छ भनेर लेख्ने है त। ल त्यसपछि नेपालको तुलना गरौँ है त। नेपालको क्षेत्रफलको कुराहरू छ, यो चाहिँ तुलना गरौँ है। ल यसलाई पनि स्क्रिनसट लिनुहोस् है, नबुझेको कुराहरू सोध्ने हो। अहिलेसम्म लगभग लगभग तपाईँहरूले बुझिराख्नु भएको छ होला भन्ने मैले अपेक्षा लिएको छु है त। नभाग्ने क्लास लिभ नगर्ने साथीहरू, नियमित पढ्ने हो, धैर्यता नै सबभन्दा ठुलो कुरा हो है त। भाग्नुभयो भने आफैलाई घाटा हुन्छ। यहीँबाट एउटा विषयवस्तु नै तपाईँको लागि एउटा सानो चाहिँ के त महत्त्वपूर्ण हुन्छ है त। अस्ति मैले कर्णाली प्रदेशको, आज कर्णाली प्रदेशको आन्तरिक इक्जाम भएको थियो। मैले एउटा सेट चाहिँ 2081 सालको कुन महिनामा तानेको थिएँ, एउटा सेट बनाएको रहेछ। अनि आज यसो हेरेको, त्यो सेटबाट 7वटा क्वेसन आएर रहेछन् आज। म आफै बेहोस भइरहेको छु। कहिलेकाहीँ त त्यस्तो पनि पर्ने रहेछ कि 7वटा क्वेसनहरू एउटै सेटबाट। आज आन्तरिकको भएको थियो नि त कर्णाली प्रदेशको चौथोको। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ भाग्य पऱ्यो भने। ल अब नेक्स्टमा जाउँ है त। नेपालको तुलना, नेपालको तुलना, नेपालको तुलना गरौँ है त। नेपालको तुलना क्षेत्रफलको हिसाबले नेपाल, क्षेत्रफलको हिसाबले नेपाल विश्वको 94औं ठुलो देश हो, ठुलो राष्ट्र हो, राष्ट्र हो भनेर है त। त्यसपछि जनसङ्ख्याको हिसाबले, जनसङ्ख्याको हिसाबले अब यसो है, तपाईँलाई जनसङ्ख्याको एकदम कम सोध्छ है, क्षेत्रफल सोध्छ प्राय, जनसङ्ख्याको कम सोध्ने हो, किनभने जनसङ्ख्या त कुनै देशको एकदम छिटो बढिरहेको हुन्छ, तलमाथि भइरहन्छ, यसको मतलब छैन। जनसङ्ख्याको आधारमा अथवा हिसाबले, आधारमा नेपाल, जनसङ्ख्याको आधारमा नेपाल 49औं स्थानमा रहेको। अब विश्वको कुल जनसङ्ख्यामध्ये नेपालको हिस्सा कति छ त? विश्वको कुल जनसङ्ख्यामध्ये, विश्वको कुल जनसङ्ख्यामध्ये नेपालको हिस्सा, नेपालको हिस्सा कति छ त? हिस्सा चाहिँ 0.37% चाहिँ नेपालको कुल जनसङ्ख्या चाहिँ विश्वको चाहिँ 0.37% हो है। 93 थियो पहिले चाहिँ, अहिले 94 भनेर भन्ने छ है यो चाहिँ क्षेत्रफलको आधारमा। ल अब विश्वका कुल 48वटा भूपरिवेष्टित राष्ट्रहरूमध्ये विश्वका कुल 48वटा भूपरिवेष्टित राष्ट्रहरूमध्ये, भूपरिवेष्टित राष्ट्रहरूमध्ये नेपाल क्षेत्रफलको हिसाबले क नम्बरमा क्षेत्रफलको हिसाबले 21औं ठुलो, 21औं ठुलो र ख नम्बरमा जनसङ्ख्याको हिसाबले, जनसङ्ख्याको हिसाबले कति स्थानमा छ त? जनसङ्ख्याको हिसाबले चाहिँ भूपरिवेष्टित राष्ट्रहरूमा पाँचौं स्थानमा छ, पाँचौं स्थानमा, पाँचौं स्थानमा, पाँचौं स्थानमा पर्छ है नेपाल चाहिँ जनसङ्ख्याको हिसाबले चाहिँ। अब यो जनसङ्ख्याको एकदम अलिकति कम सोधिदिनेमा हो यो त। ल बुझ्नु भएको छ नि मेरा मित्रहरू हो। ल अब अर्कोमा जाउँ है त। अब सार्क र यो सँगै लेखाइदिन्छु है मैले, त्यो लामो हुने भएर मैले तपाईँहरूलाई लेखाइदिन्छु है त एकै ठाउँमा। सार्क र बिमस्टेकमा, बिमस्टेक समूहमा नेपाल जनसङ्ख्या र क्षेत्रफलको आधारमा, जनसङ्ख्या र क्षेत्रफलको आधारमा नि, क्षेत्रफलको आधारमा कति हो? पाँचौँ स्थानमा छ है, स्थानमा पाँचौँ स्थानमा रहेको। अब तपाईँले के बुझ्न पर्यो भने सार्कमा नेपाल पहिलो स्थानमा भन्नाले मैले बुझेन के को पहिलो स्थानमा, विश्वको पहिलो स्थानमा, विश्वको पहिलो स्थानमा त भारत भइहाल्यो नि, जनसङ्ख्याको हिसाबले, क्षेत्रफलको हिसाबले रुस भइहाल्यो। ल अब हेरौँ है यहाँनिर सार्कको सबभन्दा ठुलो, सरी सार्क राष्ट्रहरूमा चाहिँ जुन 8वटा सार्क राष्ट्र छन्, बिमस्टेकका राष्ट्रहरू पनि छन्। बिमस्टेकका राष्ट्रहरूमा पनि के त क्षेत्रफल र जनसङ्ख्याको आधारमा नेपाल चाहिँ के त दुईटै समूहमा चाहिँ नेपाल चाहिँ पाँचौँ स्थानमा छ, जनसङ्ख्या र क्षेत्रफलको आधारमा, दुईटैको आधारमा है। मैले त्यही भएर यो सर्टकटमा लेखाइदिएको कि दुईटै समूहमा नेपाल चाहिँ कति पाँचौँ स्थानमा छ। त्यसपछि नेपाल अर्को नम्बरमा नेपाल पहिलो नम्बरमा रुसभन्दा कति गुणाले सानो थाहा छ? 157 गुणाले सानो, सरी 157 होइन, 116 गुणाले है, 157 होइन 116 गुणा हो, 116 गुणाले सानो। त्यसपछि तपाईँले यहाँनिर नोट भनेर लेख्ने है, तपाईँहरूको बुकमा 157 छ, 157 छ तपाईँहरूको बुकमा हेर्नुभयो भने रुसभन्दा, कोही कसैको बुकमा चाहिँ त्यो भेटाएको छु मैले, रुसभन्दा 157 गुणा सानो होइन, 116 गुणाले सानो हो नेपाल। को भन्दा हो त भन्दा सोभियत सङ्घ भन्दा के, सोभियत सङ्घ पहिलाको रुसको नेतृत्वमा सोभियत सङ्घ थियो के, सोभियत सङ्घ भन्दा रातोमा लेखेको चाहिँ तपाईँले बुझ्ने है, सोभियत सङ्घ भन्दा, सोभियत सङ्घ भनेको पहिला सोभियत युनियन भन्ने थियो के, रुसहरूको समूह थियो, 157 गुणाले सानो, 157 गुणाले सानो। अब विश्वको सबैभन्दा ठुलो राष्ट्र रुसभन्दा कति 116 गुणाले सानो है। त्यसै गरेर नेक्स्ट चाहिँ चीनभन्दा कतिले त, चीनभन्दा 65 गुणाले सानो त, 65 गुणाले सानो। भारतभन्दा 22 गुणाले सानो, 22 गुणाले सानो छ है त। हो, यो कुराहरू तपाईँले बुझ्ने हो। यो कुरा कहाँनिरको कुरा बुझ्ने भने यो 157 हो, सोभियत सङ्घ भन्दा चाहिँ हो है त, ठिक छ नि। ल बुझिबक्सनु भएको छ कि छैन मित्रहरू? हो, सानो रहेको छ भनेर लेख्ने है, रहेको छ भनेर वाक्य पुरा गर्ने। ल बुझ्नु भएको छ कि छैन कुराकानी? ल म गएँ अर्कोमा, नेक्स्टमा। त्यसपछि नेपालको अन्तर्राष्ट्रिय सिमानाको कुराहरू गरौँ। नेपालको अन्तर्राष्ट्रिय सिमाना, अन्तर्राष्ट्रिय सिमाना क नम्बरमा नेपालको नेपालको सिमानासँग जोडिएका छिमेकी देशका, छिमेकी राष्ट्रका क्षेत्रहरू, के त क्षेत्रहरू, क्षेत्र तथा भूभागहरू, देशका भूभागहरू, भूभागहरू है। भूभागहरूमध्ये अब एक नम्बरमा उत्तरमा चीनको स्वशासित राज्य, स्वशासित राज्य कुन हो त? स्वशासित राज्य तिब्बत। त्यसै गरी उत्तरमा दुई नम्बरमा पूर्वमा भारतका दुई राज्यहरू, दुई राज्य, क नम्बरमा पश्चिम बङ्गाल, पश्चिम बङ्गाल र ख नम्बरमा सिक्किम राज्य, सिक्किम है, सिक्किम राज्य है, सिक्किम राज्य। र सिक्किम चाहिँ नेपालसँग, सिक्किमको विषयमा लेखौँ है त। नेपालसँग सबैभन्दा कम सिमाना जोडिएको, सबैभन्दा कम सिमाना जोडिएको, इक्जाममा सोधेको छ है, सिमाना जोडिएको भारतीय राज्य, भारतीय राज्य हो यो है त। सबैभन्दा कम चाहिँ सिक्किमसँग नेपालको सिमाना के गर्छ, जोडिएको छ। पाँचवटा प्रान्तहरू अथवा पाँचवटा राज्यहरूसँग नेपालले सिमाना साझेदार गर्छ। त्यो मध्ये चाहिँ के त पश्चिममा, पूर्वमा चाहिँ के त भारतका दुईवटा राज्य, दक्षिणमा दुईवटा र पश्चिममा चाहिँ एउटा राज्यसँग गरेर जम्मा पाँचवटा राज्यसँग नेपालले चाहिँ के गर्छ, सिमाना साझेदार गर्छ। ल अब अर्को नम्बरमा जाउँ है त, कपी गर्नुहोस् है। अब अर्को पूर्वमा थियो, अब दक्षिणमा दुई तिन नम्बरमा दक्षिणमा भारतका दुई राज्यहरू, दक्षिणमा भारतका दुई राज्यहरू, भारतका दुई राज्यहरू के के हुन्? भारतका दुई राज्यहरू क नम्बरमा बिहार राज्य, बिहार राज्य र ख नम्बरमा उत्तर प्रदेश, उत्तर प्रदेश। यहाँनिर हामीले के लेख्न पर्छ भने बिहार राज्य, उत्तर प्रदेश, यो चाहिँ नेपालसँग सबैभन्दा बढी सिमाना जोडिएको भारतको राज्य, भारतको राज्य भनेर लेख्ने है त यो। त्यसपछि 4 नम्बरमा पश्चिममा, पश्चिममा चाहिँ कुन हो त? पश्चिममा चाहिँ उत्तराखण्ड राज्य, भारतको एउटा प्रान्त उत्तराखण्ड राज्य है, उत्तराखण्ड राज्य, उत्तराखण्ड राज्य भनेपछि अब अन्तिममा चाहिँ नोट भनेर लेख्ने, नोट भनेर नेपालसँग सिमाना जोडिएका, नेपालसँग सिमाना जोडिएका भारतका राज्यहरू कतिवटा छन् त? भारतको कतिवटा राज्यहरू? 5वटा रहेका छन्। ल, के छ बुझिराख्नु भएको छ नि? अब यो छोटो समयको क्लासमा अलि रमाइलो गर्ने, यसो इन्गेज गराउने अन्य केही आधारहरू चाहिँ निर्माण छैन हाम्रो देशमा। त्यो भएको कारणले गर्दा चाहिँ मैले अलिक त्यति धेरै उ छैन, बिहानदेखि बोल्दा बोल्दा थाकिहाल्नुहुन्छ। यो तपाईँहरूको त अहिले 8औं घन्टा चलिरहेको छ मेरो आज, अनि गाह्रो हुन्छ बोल्दा बोल्दा है। ल, अब सिमाना छुट्याउने आधारहरू के के हुन् त? नेपालको सिमाना छुट्याउने आधारहरू गयो है त। छिमेकी राष्ट्रसँग छिमेकी राष्ट्रसँग सिमाना छुट्याउने आधार, सङ्घको सिमाना, सङ्घको छिमेकी राष्ट्रसँगको सिमाना छुट्याउने आधार, छुट्याउने आधार। एक नम्बरमा उत्तरमा तिब्बतसँग, उत्तरमा तिब्बतसँग केले छुट्याउँछ त? तिब्बतसँग चाहिँ हिमालय पर्वतमाला, हिमालय पर्वतमालाले छुट्याउँछ। हिमालय पर्वतमालाले छुट्याउने काम गर्छ है। दुई नम्बरमा पूर्वमा केले छुट्याउँछ त? पूर्वमा यो इक्जाममा सोधेको छ है, यी सबै लेखाएको कुराहरू सब सोधेको अहिलेसम्म। भारतसँग केले छुट्याउँछ त? पूर्वमा चाहिँ सिंहलीला पर्वत। सिंहलीला पर्वत कहाँ छ त? सिंहलीला पर्वत ताप्लेजुङमा पर्छ है। सिंहलीला पर्वत र मेची नदी, सिंहलीला हो यो, सिंहलीला पर्वत र मेची नदी, मेची नदीले छुट्याउँछ नेपालको सिमाना पूर्वको भारतसँगको। त्यसपछि दक्षिणमा पनि भारतसँग, दक्षिणमा भारतसँग कसले छुट्याउँछ त भन्दा 10 गजा क्षेत्रले। यो इक्जाममा सोधेको छ है, 10 गजा क्षेत्र कतिवटा 10 गजा छन् भनेर सोधेको छ। 10 गजा क्षेत्रले, 10 गजा क्षेत्रले छुट्याइएको छ र यसमा चाहिँ के त 894वटा जङ्गे पिलरहरू रहेका छन्। 10 गजा क्षेत्रमा वटा जङ्गे पिलरहरू, जङ्गे पिलरहरू रहेका, जङ्गे पिलरहरू। अब हाम्रो पश्चिममा जाउँ, सरी 4 नम्बरमा पश्चिममा, पश्चिममा के त भारतसँग, पश्चिममा भारतसँग ल ठिक छ, रेस्ट गर्नु न एकछिन, 1 मिनट जति। यो लेखिसकेपछि भारतसँग पश्चिमको सिमाना चाहिँ कसले त भन्दा महाकाली नदीले है। कसले? महाकाली नदीले, महाकाली नदीले छुट्याउँछ है त। नेपालको पश्चिमको सिमाना छुट्याउने आधार के हो त? महाकाली नदीले छुट्याउने काम गर्छ है। 10सम्म हो है, 10:30 सम्म हो क्लास चाहिँ। यसो तपाईँ रेस्ट गर्नुहोस् 1 मिनट जति, ल 1 मिनट जति यसो रेस्ट गर्ने, पानी मुखमा छ्याप्ने, निन्द्रा लागेको छ भने है त वैकल्पिक उपायहरू अपनाउने। नभाग्नुहोस्, क्लासमा बस्नुहोस् है साथी हो। भाग्ने चलन चाहिँ भइरहेछ धेरै, त्योभन्दा गइहाल्यो, खेर गइहालिन्छ है। तपाईँहरूलाई एउटा पेज थाहा छ कि छैन? पेज जीके ल्याबोरेटोरी भन्ने फेसबुक पेज ल फलो गर्नुहोस् है साथी हो। के गर्नु त? GK laboratory, GK laboratory, GK laboratory Facebook पेजलाई follow गर्ने है तपाईँहरूले सबैजनाले। समसामयिक अपडेट हुन्छ, आइराखेका हुन्छन् त्यो विषयवस्तुहरू पनि आउँछ है त। ल अझै 1 मिनट बाँकी छ है, तपाईँलाई मैले 2 मिनट मात्रै दिएको हो, त्योभन्दा बढी समय पाउनुहुन्न तपाईँहरूले। अरू अरू क्लासहरूमा मैले चाहिँ 1 घन्टामा जम्मा 6वटा स्लाइडहरू मात्रै लेखा हुन्थ्यो, आज 1 घन्टामा 11वटा स्लाइडहरू लेखिएछ, 1 घन्टा पनि भएन अझै अझ।
सात नौको हामी 9 बजेर 10 मिनटबाट सुरुवात गरेको, अब दुईवटा स्लाइडहरू 13वटा स्लाइडहरू जान्छ भने चाहिँ डबल जाने रहेछ। ल के छ, बुझिराख्नु भएको छ नि? कहाँ कहाँबाट हुनुहुन्छ ल साथीहरू, यसो कमेन्ट गरौँ त। अरू रेस्ट टाइममा चाहिँ यसो कमेन्ट गरौँ, कहाँ कहाँबाट हुनुहुन्छ अरू नयाँ साथीहरू जोइन हुनुभएको छ भने। ल कुन कुन जिल्लाबाट हुनुहुन्छ? अब 1 मिनट बाँकी छ है। सरलाईको हरिवन, हरिवन तपाईँको त हरिवन अस्ति आइरहेछ दिपेन्द्रजी। सिन्धुपाल्चोक कुन बाह्र विषय? सिन्धुपाल्चोक पनि म बसेको छु नि 1 महिना जति। सिन्धुपाल्चोकको चौतारा, सदरमुकाम, बाह्र विषय होइन, मन्देवपुर भन्ने ठाउँ, रौतहट केटिएमबाट रिता खातीजी, दोलखाबाट, दोलखा, चरीकोट, सुर्खेत। ल ठिक छ, हरिवन सरलाई हरिवन, हो हो हरिवन सरलाईबाट धेरैजना साथी हुनुहुन्न थियो सरलाईबाट, ग्रुपै उठेर आएको छ कि ए। सिन्धुली गढी, सिन्धुली, ल ठिक छ, ल ल ल अब पढौँ है त। ल अब नेपालको अन्तर्राष्ट्रिय सिमाना है, अन्तर्राष्ट्रिय सिमानाको कुल लम्बाइ, नेपालको अन्तर्राष्ट्रिय सिमानाको कुल लम्बाइ, नेपालको अन्तर्राष्ट्रिय सिमानाको कुल लम्बाइ, नेपालको अन्तर्राष्ट्रिय सिमानाको कुल लम्बाइ, कुल लम्बाइ कति छ त? नेपालको अन्तर्राष्ट्रिय सिमानाको कुल लम्बाइ 2926 किलोमिटर। कति? 2926 किलोमिटर। र यसलाई चाहिँ माइलमा लेख्दाखेरि 18 18 माइल, यसलाई 18 18 माइल भनेर भनिन्छ, 2926 किलोमिटर। अब भारतसँग कति छ त? भारतसँग क नम्बरमा भारतसँगको कुल सिमानाको लम्बाइ 1690 किलोमिटर, 1690 किलोमिटर, जसलाई चाहिँ फिटमा लाँदाखेरि, अरे सरी माइलमा लाँदाखेरि 1050 माइल। त्यसपछि चिनसँगको ख नम्बरमा चिनसँग कति छ त भन्दा चिनसँग चाहिँ सात सय सरी 1236 किलोमिटर, 1236 किलोमिटर, अर्थात् माइलमा चाहिँ कति? 768 माइल, 68 माइल चाहिँ रहेको छ नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना। त्यसपछि नेपालको सरदर चौडाइ, म चाहिँ यता दाङबाट हो, मेरो घर चाहिँ रोल्पा हो, रोल्पा, मेरो घर चाहिँ रोल्पा हो है। नेपालको सरदर, नेपालको कुल लम्बाइ, नेपालको कुल लम्बाइ, नेपालको कुल लम्बाइ कति छ? 885 किलोमिटर छ। त्यसपछि अर्को नेपालको कुल लम्बाइ, त्यसपछि नेपालको सरदर चौडाइ सरदर चौडाइ 193 किलोमिटर। किलोमिटर। अब सरदर भनेको चाहिँ अधिकतम पनि निकाल्न पर्यो पहिला। एक नम्बरमा अधिकतम कति छ त? अधिकतम चौडाइ। अधिकतम चौडाइ कहाँ छ? कर्णाली र लुम्बिनी प्रदेशमा छ। कर्णाली र लुम्बिनीमा छ है त। कति छ त अधिकतम? 241 किलोमिटर। 241 किलोमिटर। दुई नम्बरमा चाहिँ न्यूनतम चौडाइ कति छ त? कहाँ छ यो? कोशी प्रदेशमा। कोशी प्रदेशमा चाहिँ नेपालको सबभन्दा न्यूनतम चौडाइ रहेको छ। कति छ? 145 किलोमिटर। 145 किलोमिटर चाहिँ रहेको छ है। नेपालको अधिकतम र न्यूनतम चौडाइ पनि ख्याल गर्ने, परीक्षामा कहिलेकाहीँ चाहिँ सोधिराखेको हुन्छ र सोध्छ पनि है त। ल अर्को नम्बर स्लाइडमा है। ठिक छ, हुँदा हुन्छ, केही फरक परेन, भोलि बुझ्दा हुन्छ, भोलि इक्जाम छ भने है। अब के बाँकी छ त? नेपालबाट सबैभन्दा नजिकमा पर्ने छिमेकी राष्ट्रहरू। नेपालबाट सबैभन्दा नजिकमा पर्ने, सबैभन्दा नजिकमा पर्ने, नजिकमा पर्ने छिमेकी राष्ट्रहरू, नजिकमा पर्ने, नजिकमा पर्ने छिमेकी राष्ट्र, छिमेकी राष्ट्र। हुन त एक नम्बरमा भारत, भारत है, भारतसँग धेरै लामो के त सिमाना पनि छ, भारतसँग ओपन बोर्डर सिस्टम पनि छ, त्यसको कारणले गर्दा भारत चाहिँ के त पहिलो नम्बरमा पर्छ। दोस्रो नम्बरमा चीन है, तेस्रो नम्बरमा बङ्गलादेश, बङ्गलादेश, बङ्गलादेश जुन चाहिँ के त 27 किलोमिटर छ, 27 किलोमिटर। तपाईँहरूले नेपालीमा किलोमिटर लेख्नुलाई मैले क्या मात्र लेखेँ। त्यसरी भुटान आउँछ, भुटान चाहिँ कति 32 किलोमिटर छ, 32 किलोमिटर छ अरे। ल अब नेपालबाट सबैभन्दा नजिकमा पर्ने तेस्रो मुलुक, नेपालबाट सबैभन्दा नजिकमा पर्ने तेस्रो मुलुक, सबैभन्दा नजिकमा पर्ने, नजिकमा पर्ने तेस्रो मुलुक, तेस्रो मुलुक कुन हो त? तेस्रो मुलुक चाहिँ बङ्गलादेश हो, सबैभन्दा नजिकमा पर्ने चाहिँ के त? तेस्रो मुलुक चाहिँ बङ्गलादेश हो। बङ्गलादेश, बङ्गलादेश चाहिँ के त? नेपालबाट सबैभन्दा नजिकमा पर्ने तेस्रो मुलुक हो। अर्थात् नेपालसँग सिमाना नजोडिए तापनि नजिकमा पर्ने तेस्रो मुलुक भनेको त्यसलाई दिन्छ है। अब बङ्गलादेश कति छ मैले अगाडि नै लेखिसकेको छ। त्यसपछि नेपालबाट सबैभन्दा नजिकमा पर्ने सार्क देशको राजधानी, नेपालबाट सबैभन्दा नजिकमा पर्ने, सबैभन्दा नजिकमा पर्ने, नजिकमा पर्ने सार्क देशको राजधानी, सार्क देशको राजधानी, राजधानी नेपालको काठमाडौँ सहरबाट, नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने राजधानी सहर चाहिँ कुन हो त? थिम्पू हो। थिम्पू, थिम्पू जुन चाहिँ के त भुटानको राजधानी हो, भुटानको राजधानी हो। र काठमाडौँबाट यो 400 किलोमिटर चाहिँ के त टाढा रहेको छ। त्यसपछि नेपालबाट सबैभन्दा टाढा पर्ने, नेपालबाट सबैभन्दा टाढा, सबैभन्दा टाढा पर्ने, सबैभन्दा टाढा, टाढा पर्ने सार्क राष्ट्रको राजधानी, सार्क टाढा पर्ने सार्क देशको राजधानी, सार्क देशको राजधानी चाहिँ कुन हो त? माले, मालदिप्स, मालदिप्स, माले, माले कहाँको हो त? मालदिप्सको। कति टाढा छ त? 2760 किलोमिटर चाहिँ टाढा रहेको छ है। 2760 किलोमिटर चाहिँ टाढा रहेको छ नेपालको काठमाडौँ सहरबाट। ल अब यो पनि स्क्रिनसट लियो है। ल त्यसपछि नेपालबाट सबैभन्दा नजिकमा पर्ने, नेपालबाट सबैभन्दा नजिकमा पर्ने, सबैभन्दा नजिकमा पर्ने के त? समुद्र, समुद्र अर्थात् महासागर है, महासागर, समुद्र महासागर चाहिँ के त? बङ्गालको खाडी चाहिँ समुद्र हो भने बङ्गालको खाडी चाहिँ समुद्रलाई भनिन्छ भने वाटर बडी चाहिँ सानो चाहिँ महासागर चाहिँ हिन्द महासागरको भागमा पर्छ। यो हिन्द महासागरको एउटा भाग चाहिँ कुन हो त? बङ्गालको खाडी हो। महासागर भन्यो भने हिन्द महासागर बङ्गालको खाडी भयो, समुद्र भन्यो भने बङ्गालको खाडी हो। यो हिन्द महासागरको एउटा अङ्ग अथवा एउटा भाग नै के हो त? बङ्गालको खाडी हो कि। त्यही भएर चाहिँ बङ्गालको खाडी र हिन्द महासागरलाई चाहिँ राखेको, अरू केही होइन। यो कतिको दूरीमा छ त? यो 1127 किलोमिटर, 1127 किलोमिटर अर्थात् 700 माइल टाढा, होइन त? 700 माइल छ। त्यसपछि नेपालबाट सबैभन्दा नजिकमा पर्ने कुन त? नेपालबाट सबैभन्दा नजिकमा पर्ने अर्को के त? बन्दरगाह, बन्दरगाह, बन्दरगाह के त? बन्दरगाह चाहिँ कोलकाता बन्दरगाह, कोलकाता, कोलकाता बन्दरगाह। कोलकाता बन्दरगाह कतिमा छ, कतिले छ त? 2900 किलोमिटर छ। 2900 किलोमिटर चाहिँ के त टाढा रहेको छ। भने सबैभन्दा नजिकमा पर्ने अर्को के त? अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल कुन हो त? पटना, पटना विमानस्थल। पटना विमानस्थल भारतको बिहार राज्यमा छ। यसलाई बिहार राज्य भनिने, बिहार राज्य। ल कपी गरौँ है साथी यसलाई नि। अब हाम्रो 10 मिनट बाँकी छ। 10 मिनटमा चाहिँ के त नेपालको विश्व रेकर्डहरू हेरौँ है त। नेपालको विश्व रेकर्ड, नेपालको विश्व रेकर्ड, नेपालको विश्व रेकर्डहरू हेरौँ। नेपालको विश्व रेकर्डहरू। पहिलो नम्बरमा सर्वोच्च शिखर, सर्वोच्च शिखर सगरमाथा, उचाइ चाहिँ कति त? 8888 48 भन्छ नि। त्यसपछि अर्को नम्बरमा गहिरो उपत्यका, गहिरो उपत्यका, गहिरो उपत्यका है। गहिरो उपत्यका चाहिँ अरुण उपत्यका, अरुण उपत्यका कहाँ छ त? यो अरुण उपत्यका चाहिँ सङ्खुवा सभामा छ, सङ्खुवा सभामा, सङ्खुवा सभामा छ। यसको यो कति गहिरो छ त भन्दा अरुण उपत्यका चाहिँ 8391, 8391 मिटर गहिरो, मिटर गहिरो, गहिरो छ यो उपत्यका है, यो उपत्यका। अनि यसलाई कुन कुन हिमालले चाहिँ घेरेका छन् त यो उपत्यकालाई? कञ्चनजङ्घा हिमाल र कञ्चनजङ्घा र मकालु हिमालको बिचमा छ। मकालु हिमाल, मकालु हिमालको बिचमा, मकालु हिमालको बिचमा।
यो है अरुण उपत्यका यसमा छ। त्यसपछि नेक्स्ट नम्बरमा सबैभन्दा गहिरो गल्छी, सबैभन्दा गहिरो गल्छी, गहिरो गल्छी, सबैभन्दा गहिरो गल्छी कुन हो त? अन्ध गल्छी, अन्ध गल्छी। गल्छी भनेको कस्तो हो भने हेर्नुहोस् है, यो गल्छी भनेको नदीले ख्याउँदै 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 गहिरो पारेको के त क्षेत्र के। जस्तै यो डाँडो भयो यतातिर, यो नदी बहने, यतातिर नदी बहन्छ, यहाँ चाहिँ यो नदी बहन्छ, यतातिर पनि डाँडो। अझ यो पनि हेर्नु, अझ साँगुरो टाइपको हुन्छ कि यस्तो। यो डाँडो भयो, यतातिर पहाडहरू भयो है, होइन? यो चाहिँ ल मानव नदी भयो, यो गहिरो के त यसरी चाहिँ के हुन्छ, यो यहाँ नदी बहन्छ यहाँ चाहिँ। यसलाई के भन्छ? यसरी चाहिँ यस्तो क्षेत्रलाई के त गल्छी भन्छ कि है, यसलाई गल्छी भनेर भन्छ। यो चाहिँ के त अन्ध गल्छी हो, जुन चाहिँ के त म्याग्दीको दाना भन्ने स्थानमा छ। गहिरो गल्छी है, कालीगण्डकी नदीद्वारा निर्मित 6967 मिटर गहिरो, 6967 मिटर गहिरो, गहिरो। कहाँ छ यो? कुन ठाउँमा छ? म्याग्दीको दाना भन्ने स्थानमा, म्याग्दीको दाना भन्ने स्थानमा, म्याग्दीको दाना, म्याग्दीको दानामा छ यो। र कुन नदीले बनाएको हो त यो? कालीगण्डकी नदीले, कालीगण्डकी नदीद्वारा निर्मित, कालीगण्डकी गण्डकी नदीद्वारा निर्मित, नदीद्वारा निर्मित हो यो। कालीगण्डकी नदीले के गरेको यसलाई ख्याइ ख्याइ बनाएको हो यसलाई चाहिँ है। कालीगण्डकी नदीद्वारा निर्मित हो। कालीगण्डकी नदीले के हो त? ख्याइ ख्याइ बनाएको छ है त। धौलागिरी हो, यो कुन हिमालको बिचमा छ त फेरि? यो अन्नपूर्ण र धौलागिरी हिमालको बिचमा छ यो अन्धगल्छी चाहिँ फेरि है। अन्धगल्छी, अन्धगल्छी, अन्धगल्छी धौलागिरी र अन्नपूर्ण हिमालको बिचमा, धौलागिरी र अन्नपूर्णको बिचमा छ। अन्नपूर्ण, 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 धौलागिरी र अन्नपूर्ण हिमालको बिचमा, हिमालको बिचमा, बिचमा छ है त यो। ठिक छ। ल बिचमा छ भनेर लेखिदिने नि त, यहाँ के जान्छ र होइन। ल त्यसपछि विश्वको सर्वोच्च स्थानमा रहेको तालको कुरा पनि छ है, ताल पनि छ यसमा त। कपी गरौँ है। ल व विश्वको सर्वाधिक उचाइमा रहेको ताल, विश्वको सर्वाधिक उचाइमा रहेको ताल, सर्वाधिक उचाइमा रहेको ताल अहिलेसम्मको आधिकारिक है उचाइमा रहेको ताल, विश्वको सर्वाधिक उचाइमा रहेको तालको रूपमा चाहिँ त तिलिचो ताललाई लिइन्छ है। तिलिचो, तिलिचो, तिलिचो भन्दा अगाडि टिटिकाका भन्ने थियो तिलिचो ताल।
कति? 4919 मिटर अग्लो छ। कहाँ छ त? मनाङमा छ, मनाङमा छ। तर नोटमा एउटा कुरा गरौँ, नेपालमा योभन्दा माथि चाहिँ के त दुईटा, एउटा चाहिँ के त कजिन सारा, कजिन सारा कहाँ त? मनाङमा, मनाङमा फेला परेको छ। 5002 मिटर अग्लो रे, 5002 मिटरको उचाइमा, मिटरको उचाइमा छ रे। पत्ता लागेको है, योभन्दा माथि पत्ता लागेका है कजिन सारा, तर आधिकारिक चाहिँ हुँदैन नि। अर्को एउटा छ फेरि कुख्यान फालक ताल, कुख्यान फालक ताल, फालक ताल भन्ने छ। यो कहाँ छ त? डोल्पामा छ, डोल्पो बुद्ध गाउँपालिकामा कुख्यान फालक ताल। कति मिटरको उचाइमा छ त यो? 5190 मिटरको उचाइमा छ, मिटरको उचाइमा छ यो। कहाँ छ त यो? डोल्पो बुद्ध गाउँपालिका डोल्पामा छ। डोल्पो बुद्ध गाउँपालिका, डोल्पो बुद्ध गाउँपालिका, डोल्पो बुद्ध गाउँपालिका डोल्पामा चाहिँ यो त रहेको छ यो कुख्यान फालक ताल भन्ने। कजिन सारा ताल मनाङमा छ, यो फेला परेको नयाँ होइन, तर डोल्पो बुद्ध गाउँपालिका र यो चाहिँ के त पहिचान भएका मात्रै हो नि यिनीहरू, पहिचान मात्रै भएका छन्, पहिचान, पहिचान मात्र भएका, पहिचान मात्र भएका चाहिँ दुईटा तालहरू हुन्, यिनीहरू चाहिँ ख्याल गर्नुहोस् है त। ल, त्यसपछि सर्वोच्च स्थानमा रहेको मानव बस्ती, सर्वोच्च स्थानमा रहेको, विश्वको सर्वोच्च स्थानमा रहेको मानव बस्ती, मानव बस्ती के छ त? मानव बस्ती, विश्वको सर्वोच्च स्थानमा रहेको मानव बस्ती छारकाभोट, छारकाभोट तर छारकाभोटमा रहेको तराबस्तु, तराबस्तु कहाँ छ? डोल्पामा छ यो, डोल्पामा। त्यसपछि अर्को विश्वको सर्वाधिक उचाइमा रहेको सर्वोच्च स्थानमा धान फल्ने स्थान, धान खेती हुने, धान खेती हुने, धान खेती हुने कहाँ हो त? पतरासी जिउलो, पतरासी जिउलो, पतरासी जिउलो, पतरासी जिउलो कहाँ हो त? पतरासी जिउलो, पतरासी जिउलो जुम्ला। कतिमा छ त? 2850 मिटरको उचाइमा छ यो। कुन गाउँपालिकामा छ त? पतरासी गाउँपालिका, पतरासी गाउँपालिकामा छ। ल, आज यति गर्ने, भोलि तपाईँहरूले चाहिँ हिमाल पहाड तराई पढ्न पाउनुहुन्छ। तपाईँको टाइम चाहिँ 2 घन्टा भएको राम्रो हुन्थ्यो, अलि सबै कुराहरू समेटिन हुन्थ्यो। लगभग लगभग मैले स्मरण गर्ने र सिलेबसमा अहिलेसम्म सोधेका कुराहरू लेखाइराखेको छु है। कुरा छ। अनि के छ, बुझिराखेको छ नि क्लास? लिभ गर्ने काम चाहिँ नगर्नु होला है तपाईँहरूले। लिभ गर्नुभयो भने त्यो जति नराम्रो केही पनि हुँदैन। तपाईँहरू पढ्न भनेर आउने अनि लिभ गर्ने हो भने त राम्रो हुन्छ है, के अरे बर्बाद हुन्छ है। ल, यी विषयवस्तुहरू नि अब यसमा सम्झिने तरिकाहरू, फर्मुलाहरू, यो सबै भन्ने चिज चाहिँ यो फेरि यो गौण चिज हो नै हाम्रो लागि चाहिँ। यो फर्मुला भन्ने चिज चाहिँ फेरि यो फर्मुलातिर लाग्यो भने हाम्रो टाइम वेस्ट हुन्छ। सबै चिजमा फर्मुला हुँदैन, यी त बेसिक नलेज हुन्।
तपाईँहरू के गर्नुहोस् भने हेर्नुहोस् है, तपाईँहरू सबेरै खाना खानुहोस्, टाइममा खाना खानुहोस्, 9 बजे आउनुहोस्, 11 बजीसम्म पढौँ कि 2 घन्टा पढ्यो भने टाइम छैन तपाईँहरूसँग। खासमा 2 घन्टा पढियो भने टाइममा सकिन्छ कोर्स चाहिँ है। म तपाईँलाई त्यो जानकारी गराउँछु अलिकति, त्यही भएर 12 बजे भोलि 11 बजीसम्म गरौँला। म पनि खाना अलि सबेरै खाएर आउँछु, म पनि खाना खाएन फेरि, मेरो पनि त क्लास थियो नि त यहाँभन्दा अगाडि, अनि खाना खाएर आउँछु, टाइम म्यानेज गरेर आउँछु। विष्णु सरलाई पनि जानकारी भयो। तपाईँहरू भोलि त्यही अनुसारले चाहिँ तयारी भएर आउनु होला, खाना खानु होला है। 2 घन्टा गरौँ, राम्रो तरिकाले चाहिँ बढियो भने नाम निस्किन्छ। प्रतिस्पर्धा धेरै छ। आज चाहिँ यति गरौँ। सबैजना साथीहरूलाई धन्यवाद। बुझिराख्नु भएको छ होला, भर्ना हुनु भएको छैन भने भर्ना हुनुहोस्। यति डिटेलमा पढ्न त तपाईँहरूले त पाएको पाइ हो अन्त, त्यही पनि अझ डाटाहरू एकदम धेरै विवादित डाटाहरू चाहिँ के त लेखाएर बसिराखेका हुन्छन् है। म दाङबाट हो, दाङबाट, तुलसीपुर अहिले। ल गुड नाइट। मेरो घर चाहिँ रोल्पा हो, तर म अहिले दाङको तुलसीपुरमा छु। ल गुड नाइट है त।